कंस तैँले मलाई मार्न सक्दैन, जुन तेरो शत्रु अष्टम गर्भ भनिएको थियो नि, त्यो त हिजै गोकुल गयो भन्ने। यति भनिराखेर भगवती उडेर गइन्। ती कहाँ गइन् र को भन्नु होला भने नि, ती भने कि बिन्दवासिनी माता। अब काशी जाँदाखेरि कसैले लगिदियो होला नि हाम्रो पन्त जस्ताले नि, हो यिनै भगवती हुन्। यहाँ इन्डियामा गएर बसिन्, बिन्दवासिनी माता हुन् ती। त्यसरी अनि यो कंसलाई चाहिँ यसरी भन्नुभयो, कंस दिगदारी भयो, शत्रु गोकुलमा गएको भन्ने नि थाहा भयो। पुतना नाम गरेकी राक्षसीलाई पठाए मार्न भनेर, उल्टो त्यो पुतनालाई मारिदिनु भयो भगवान्ले। यो भगवान् कृष्णको लीला यति मात्रै भनौँ है त आज नेटो काट्यो। यो भगवान्को लीला महाराज भनेर सुखदेवले राजा परीक्षितलाई अरे लागे बताउन,
लागे बताउन,
ए भए
भरको कुरो सबै लागे बताउन, लागे बताउन, लागे बताउन, भए भरको कुरो सबै लागे बताउन, लागे बताउन, लागे बताउन, भए भरको कुरो सबै लागे बताउन, लागे बताउन, लागे बताउन, भए भरको कुरो सबै लागे बताउन, लागे बताउन, लागे बताउन, भए भरको कुरो सबै लागे बताउन।
यसरी भने हे महाराज परीक्षित भनेर सुतजीले जानी राजा परीक्षितलाई बताउनु भयो।
बताउनु पर्यो।
त्यही कथालाई ल्याएर जानी नजानी हजुरहरूको माझ पस्कनी जमर्को गरियो।
एकदम जान्नु भएको
लीला भगवान्को त्यसै भएर हजुर हामीले यो भगवान्को लीला नामहरू जप्यो भने मोक्ष प्राप्तको बाटो पनि यही नै हो।
यही हो प्रभु, हरिको नाम हो।
हरे राम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हुनु पनि हो हजुर, यो जिन्दगीको भर छैन, कहिले मर्ने हो। ए जिन्दगीको
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
ए यसरी हजुर जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, छोडेर जानुपर्छ, सम्पत्ति जाँदैन।
यो मेरो नभन मरेपछि लैजान्छु नभन, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नभन, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यसरी हजुर यो जतिसुकै भए पनि चटाक्क छोडेर जाने हो।
जानै पर्छ।
ए धन सम्पत्ति ए
घरैको झोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। घरैको झोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यसरी जतिसुकै भए पनि धन र सम्पत्ति घरैको झोलामा अनि बाँसको डोलामा
हो प्रभु।
लान्छन् खोलामा।
यो चित्तमा राख्यो नि ए छोरा
छोरी रोइरहन्छन् धुरुरु लासा बल्यो, चितामा हुरुरु एक दिन मरिन्छ, ए पक्कै मरिन्छ।
यसरी हजुर छोराछोरी रोइरहन्छन् धुरुरु। यतातिर चितामा लास हुरुहुरी बल्न थाल्छ। एकैछिन अगाडि के भन्छ भने, ए मेरो मेरो भन्छन् सबै, मेरो केही अरे भगवान, मेरो मेरो भन्छन् सबै,
छैन। मेरो केही छैन।
ए रितै आयो
रितै जानु केही छैन।
कसैले केही लान्छ त होला?
मेरो मेरो भन्दैछ परानी एकैछिनमा ए भइहाल्छ खरानी, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे राम गयो भने पार गरिन्छ। ए भइहाल्छ खरानी एकैछिनमा भइहाल्छ खरानी, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरे राम गयो भने पार गरिन्छ।
जिन्दगी अब फेरि भोलि
भोलि पनि त भन्नु पर्यो नि। आज मात्रै
भोलि चाहिँ अब हामी चाहिँ अब
तारकेश्वर महादेव की, श्रीमद् भागवत की, श्रीमद् की।